के तपाईलाई थाहा छ रसियाको जूमा एउटा चिम्पान्जी सिगरेट एडिक्टेड बनेको थियो र यदि तपाईले आकाशबाट पानी परिरहेको ठाउँमा हेर्नुभयो भने त्यो यस्तो देखिन्छ। आज तपाईले यो भिडियोमा यस्तो अमेजिङ फ्याक्ट्स जान्नुहुन्छ कि तपाईको मुखबाट एउटै मात्र वर्ड निक्लिन्छ, वाउ। यसकारण यो भिडियोलाई पुरा अवश्य हेर्नुहोला। फ्याक्ट नम्बर 11, आजलाई इङ्ग्लिसमा के भन्छ? तपाईँ भन्नुहुन्छ टुडे। भोलिलाई के भन्छ? तपाईँ भन्नुहुन्छ टुमारो। पर्सिलाई के भन्छ? यसको सायद तपाईँ एन्सर भन्न सक्नुहुन्न र भन्नुहुन्छ पनि डे आफ्टर टुमारो। तर म यति लामो एन्सर चाहदिनँ। मेरो क्वेसन यो हो कि यसलाई एक वर्डमा के भन्छ? त यसको एन्सर हो एक्चुअली ओभरमरो। हजुर, यस, तपाईँ यसलाई याद गर्नुहोस्, today, tomorrow, overmorrow. Fact number 10, Google जब इन्टरभ्यू लिन्छ तब त्यो जिपिए यानि ग्रेडको बारेमा सोध्दैन, किनकि गुगल यो मान्छ कि सक्सेस र ग्रेडको आपसमा कुनै पनि कनेक्सन हुँदैन। फ्याक्ट नम्बर 9, बिहान उठ्नमा जुन टेन्सन हुन्छ यानि उठ्न मन लाग्दैन, यो एक्चुअली नर्मल कुरा होइन, यो एउटा बिमारी हो र यसलाई डाइसेनिया भनिन्छ। र यो बिमारीको राम्रो कुरा यो हो कि तपाईँ आफै यो बिरामीलाई ठिक गर्न सक्नुहुन्छ यदि तपाईँहरूले चाहनुभयो भने। फ्याक्ट नम्बर 8, यो हो म्याल्कम म्याट। यो मानिसलाई 2004 मा एउटा स्ट्रोक भएको थियो, त्यो पनि ब्रेन स्ट्रोक। त्यस पछाडि उसले आजसम्म स्याडनेसलाई फिल गरेको छैनन्। मतलब उसको दिमाग यस्तो भयो कि उसको लागि दुःख एक्जिस्ट नै गर्दैन, यानि दुःख छँदै छैन। लकी छ होइन? फ्याक्ट नम्बर 7, नेटफ्लिक्सको बारेमा त तपाईँहरूलाई थाहा नै छ होला। त्यो एउटा यस्तो सर्वे हो जसमा तपाईँ मन्थली सब्सक्रिप्सन दिएर मुभिज र टिभी सो हेर्न सक्नुहुन्छ। त मार्च 2013 मा एउटा मानिसले ट्विटरमा एउटा पोस्ट गर्यो जसमा त्यसको हातमा एउटा ट्याटु बनेको थियो। उसको हातमा नेटफ्लिक्स नामको ट्याटु बनेको थियो। त्यसलाई हेरेर नेटफ्लिक्सले रिप्लाई गर्यो र भन्यो कि त्यसमा लेखेको थियो कि आफ्नो डिएम चेक गर्नुहोस्, हामी तपाईँको लागि एक वर्ष नेटफ्लिक्स फ्री गरेको छौँ। मतलब उसको ट्याटु देखेर नेटफ्लिक्स कम्पनी यति धेरै खुसी भएको थियो। फ्याक्ट नम्बर 6, यदि तपाईँ आकाशबाट पानी परिरहेको हेर्नुभयो भने त्यो केही यस्तो देखिन्छ, एरोप्लेनबाट पानी परिरहेको देखिन्छ। मतलब माथि बादल र मुनि पानी परिरहेको एउटा लिमिटेड ठाउँमा। अमेजिङ छ होइन? फ्याक्ट नम्बर 5, साल 2011 मा जसको नाम थियो रिचार्ड जेम्स वेब्रन, उसले ब्याङ्क गएर एक डलरको रबरी यानि चोरी गर्यो र त्यो पनि थापाई थापाई, किनकि ऊ जेल जान सकोस् र उसलाई जेलमा फ्री मेडिकल चेकअप मिलोस् जुन कि त्यहाँको कैदीले पाउँछ। सिर्फ फ्री मेडिकल चेकअपको लागि उसले यो गरे। Wow man wow. Fact number 4, Sagrada Familia नामको चर्च छ बार्सिलोनामा र तपाईँ विश्वास गर्नुहुन्न कि यसको कन्स्ट्रक्सन 1882 मा सुरु भएको थियो र आजसम्म यो कम्प्लिट भएको छैन। यो एस्टिमेट गरिएको छ कि यो 2026 मा कम्प्लिट हुन्छ। यस्तो बिल्डिङ जसलाई बनाउनमा 144 वर्ष लाग्नेछ। मतलब के छ यसमा, के लगाइएको छ, के छ खास यार, के छ खास? फ्याक्ट नम्बर 3, कोको कोलाको कति धेरै बिभरेजेस छ यो तपाईँ सोच्न पनि सक्नुहुन्न। यानि यसको कति धेरै ब्रान्ड्सको ड्रिङ्क्स छ यो दुनियाँमा कि तपाईँ छक्क पर्नुहुन्छ। मतलब यदि एक्ज्याक्ट भन्ने हो भने 3900 ब्रान्ड्स छ यो कम्पनीभित्र, जस्तै Sprite, Fanta, Maaza, Thums Up, Pepsi, Limca, Diet Coke र अरू थाहा छैन के के। यसको ड्रिङ्क टाइपलाई हरेक दिन तपाईँले ट्राई गर्नुभयो भने तपाईँलाई जस्तै आज फेन्टा, पर्सि माजा, भोलि पेप्सी, कि तपाईँलाई यो टेस्ट गर्नमा करिब 10 वर्षभन्दा धेरै समय लाग्छ। This company is massive man, massive. Fact number 2, एक प्रकारको रुख हुन्छ जसलाई बोयाब्याब ट्री भनिन्छ र यो 1000 वर्षभन्दा धेरै समयसम्म जिउँदो रहन्छ। तर साउथ अफ्रिकामा एउटा 6000 वर्षभन्दा पुरानो बोयाब्याब ट्री छ। बोयाब्याब ट्री यो दुनियाँको सबैभन्दा धेरै दिनसम्म जिउँदो रहने रुख हो। फ्याक्ट नम्बर 1 भन्दा अगाडि यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्नुहोला, किनकि हामी यस्तै भिडियो हालिरहनेछौँ। फ्याक्ट नम्बर 1, रसियाको जूमा एउटा चिम्पान्जी बस्छ, त्यसको नाम हो जोहोरा।
जुमा जुन मानिसहरू घुम्न आउँछन् त्यसमा धेरै मानिसले यसलाई ट्रिटमा धेरै सिगरेट र अल्कोहोलिक सामानहरू दिन्थे, जसको कारण एउटा चिम्पान्जी नसालु बन्यो र यहाँसम्म कि यसलाई 2010मा नसा मुक्ति केन्द्र यानि रिह्याबमा पठाइयो, किनकि त्यसको नसाको उपचार होस् भनेर। र आज म खुसी खुसी भन्न सक्छु कि त्यो रिकभर भयो, मतलब त्यसको सिगरेटको नसा छुट्यो। Thanks for watching this video. यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक अवश्य गर्नुहोला र कमेन्ट पनि अवश्य नै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला। र once again thanks for watching, keep support.